अब यो केही दिनमा हामीले हरेक पहिला सुरुमा वार्डका स्टाफहरू उहाँहरूले कसरी व्यवहार गर्ने, उहाँहरूलाई यदि बाहिरबाट ट्रेनिङ चाहिन्छ भने त्यो ट्रेनिङ, सँगसँगै सरले भनिहाल्नुभयो जुन ओपिडीमा जो टिकट उ गर्ने मान्छे उहाँहरूलाई पनि अब यदि होइन तपाईँहरूलाई वर्कलोड धेरै भएको छ भन्ने सोच्नुहुन्छ भने त हामीले अरू मान्छे कि त काम नगर्नु पर्यो होइन। यो धेरै मान्छे आयो भन्ने एक्सक्युज दिएर बिरामीसँग दुर्व्यवहार गर्न पाइन्न भन्ने यो पहिले पनि क्लियर गरिरहेको थियो र फेरि पनि यो कुरालाई हामीले उ गर्छौँ। र अब हामीले अस्पतालको जस्तै हजुरहरूले कति टाइममा फिडब्याक दिनुहुन्छ कि डाक्टर साहब यो यस्तो यस्तो ठाउँको मान्छेले यस्तो यस्तो आज गर्नुभयो भनेर हामीले त्यति बेला तुरुन्तै बोलाएर उ गरिदिन्छौँ, मतलब उहाँलाई वार्निङ दिन्छौँ। अब भएन भने उहाँलाई त्यो ठाउँबाट हटाएर अर्को ठाउँ राख्ने कि के गर्ने भन्ने कुरा पनि अब अस्पतालले चाहिँ अलिक कडाइका साथ अगाडि बढ्छ। अस्पतालले आफ्नो क्षमताभन्दा धेरै फैलिएर काम गरिरहेको छ म्याम। अब कि त हामीले होइन, अब हामीले आफ्नो आफ्नो सेवाहरूलाई सङ्कुचित गर्ने बित्तिकै यहाँ तपाईँको प्रदेशको पनि कुनै अस्पताल छैन, स्थानीय तहको कुनै पनि अस्पताल छैन। यहाँको सेवाग्राही यदि भेरी अस्पतालले आफ्नो सेवाहरू खुम्चायो भने सेवाग्राही जाने यहाँबाट अर्को ठुलो अस्पताल भने बुटवलको लुम्बिनी अस्पताल हो कि लखनऊ हो। भेरी अस्पतालमा जुन डायलिसिस गर्न आउँछ निःशुल्क हुन्छ, त्यो डायलिसिस तपाईँ बाहिर गर्न जानुभयो भने 4-5 हजार रुपियाँ लाग्छ। भनेपछि यहाँ जो मान्छे पनि भेरी अस्पतालको डायलिसिसमा लिस्ट आउन खोज्नुहुन्छ, हामीले एक दिनमा 3टा सेसन चलाउँछौँ। एउटा मेसिनले एकचोटिमा एकजनालाई मात्रै सेवा दिन सक्छ। हामीले बिहान 8 बजीदेखि लिएर रातिसम्म 3 सेसनमा काम गर्छौँ। भनेपछि त्यो मेसिनको पनि लिमिटेसन छ र बेडको पनि लिमिटेसन छ। अस्तिसम्म हामीले 6वटा मेसिन चलाइरहेको थियौँ, जसले 6 तिया 18, 18जना मान्छेलाई एक दिनमा डायलिसिस गर्न सक्थ्यो। दुईवटा चाहिँ हामीले एचआइभी र हेपाटाइटिस बी पोजिटिभ बिरामीहरूको लागि छुट्याएको थियौँ। अहिले हामीले 4वटा बेड थपेका छौँ, डायलिसिस मेसिन थपेका छौँ, जसले गर्दाखेरि 4 तिया 12, 18 प्लस 12 भनेपछि एक दिनमा 30जना बिरामीहरूले डायलिसिस सेवा पाउनु भएको छ। त्यही कारणले गर्दाखेरि 36जना मान्छे जो वेटिङ लिस्टमा हुनुहुन्थ्यो उहाँले अब भेरी अस्पतालमा निःशुल्क पाइराख्नु भएको छ। अहिले हाम्रो अस्तिसम्म मैले बुझ्दासम्म जम्मा 18जना मान्छेहरू मात्रै फर्दर वेटिङ लिस्टमा हुनुहुन्थ्यो। अब मेसिनको सबै लिमिटेसन छ म्याम। अब सब जति आउनुहुन्छ सबैजनालाई दिनु कसरी दिने के? तपाईँसँग 100 रुपियाँ मात्रै छ, 50जना मान्छे आएर मलाई 10 रुपियाँ माग्नुभयो भने तपाईँले सबैलाई त दिन सक्नुहुन्न नि त। हामीले हाम्रो मैले भने हामीले हाम्रो क्षेत्रलाई घटाएर क्वालिटीलाई उ गर्न थाल्यौँ भने म्याम यहाँको धेरै बिरामीहरूलाई, किनभने स्वास्थ्यको सबभन्दा समस्या भनेको के भने इकोनोमिक्स रिलेटेड छ कि। अहिले पनि तपाईँहरूले तथ्याङ्क हेर्नुभयो भने देशमा 60% मान्छेहरूले स्वास्थ्यमा आफ्नै खल्तीबाट खर्च गरिराख्नु परेको हुन्छ। सरकारी अस्पतालको सबभन्दा ठुलो चिज भनेको के हो भने सस्तो छ नि त, सस्तो छ, उपचार पाइन्छ। यदि हामीले स्ट्यान्डर्ड मेन्टेन बाहिरकोले जे भनेको छ, जस्तै मैले अघि आइसियुको इक्जाम्पल दिइहालेँ, लेबर रुमको भइहालेँ, जस्तै तपाईँ बेलायतमा जानुभयो भने ओपिडीमा डाक्टरले एक दिनमा 9वटा मात्रै बिरामी हेर्छ। हाम्रो कहिलेकाहीँ मेडिसिन ओपिडीमा 3जना डाक्टरले 300 बिरामी हेरिराख्नु भएको हुन्छ। कि हामीले कार्ड लिमिट गरिदिन बित्तिकै त अहिले त हाम्रो के छ भने बिरामी जतिजना आउनुहुन्छ जतिजनाको टिकट काटिन्छ सबैजना बिरामीलाई डाक्टर साहबहरूले हेरिदिनुहुन्छ त्यो दिनमा। यदि हामीले कार्डलाई लिमिट गरिदिन बित्तिकै त के हुन्छ भने वेटिङ लिस्ट बढ्दै बढ्दै जान्छ। कोही मान्छे जुम्लाबाट आएको छ, एउटा फिजिसियनलाई भेट्नलाई उसलाई 10 दिन कुर्नु पऱ्यो भने त उसप्रति अन्याय हुँदैन म्याडम। गरेका छौँ हामीले उहाँहरूलाई बोलाएर सिडिओ साहबले सबैसँग एक्सप्लेनेसन, अहिले हाम्रो मिटिङ पनि चलिरहेको छ अस्पतालमा, हाम्रो नर्सिङ प्रमुख लिएर सबैजना उहाँहरूलाई राखेर फेरि पनि यो कारबाहीको प्रक्रियाहरू त उहाँहरूसँग स्पष्टीकरण सोधिन्छ, स्पष्टीकरण चित्त बुझेन भने त्यही अनुसार चल्छ पनि। यस्तो हुन्छ सर। अब भेरी अस्पतालमा 2/3 कर्मचारीहरू त करारकै कर्मचारीहरू हुन्छ सर होइन। त्यही भएर त्यो हजुरले भन्नेको जस्तो सबै थाहै हुन्छन्, सर भन्ने भन्ने त्यो चाहिँ हुँदैन। के समस्या चाहिँ अस्पतालमा छ भने सर, अब अस्पतालले तिनवटा कुरालाई सँगसँगै लैजान अस्पताललाई एकदमै गाह्रो हुँदो रहेछ। एउटा चाहिँ नि नम्बर, अर्को कस्ट, अर्को चाहिँ नि क्वालिटी। अब हाम्रो लेबर रुममा एउटा टाइम हजुरले देख्नु भएको होला, पिएनसीमा भुइँमा सुताएर पनि सेवा दिनु परेको थियो। त्यो किन दिनु परेको थियो भने यति धेरै सेवा गराइ आउनुभयो उहाँहरूलाई, किनभने यो जिल्लामा आमा सुरक्षा कार्यक्रम अर्थात् प्रसुति या सिजेरियन सेक्सन गर्ने र निःशुल्क हुने अस्पताल भने भेरी अस्पताल मात्रै बाँकी छ अहिले। यो अस्पताल बाहिर जहाँ जाँदा पनि बिरामीलाई सबभन्दा सस्तो त मेडिकल कलेज हो, त्यहाँ पनि अपरेसनको चार्ज मात्रै 10,000 लाग्छ, अरू चिज गर्दाखेरि त 30-40 हजार खर्च भइहाल्छ। भेरी अस्पतालमा त त्यो बिरामीलाई आइसियुमा बस्नु पऱ्यो भने पनि पैसा लाग्दैन आमा सुरक्षा कार्यक्रमले गर्दाखेरि। त्यही कारणले गर्दाखेरि हाम्रो यही साउनदेखि बन्द भएपछि वर्कलोड एकदमै बढेको छ सर। त्यही भएर नम्बर त्यही हिसाबले बढ्ने, कस्ट हामीले केही पनि लिन पाउँदैनौँ, किन हामी आमा सुरक्षामा हामी इन्भल्भ भएको हुनाले हामीले केही पनि एक्स्ट्रा कस्ट लिन पाउँदैनौँ। नम्बर र कस्ट हामीले कम राख्नु परेपछि हामीले त्यही अनुसारको म्यान पावर राख्न सक्दैनौँ। लेबर रुमको हजुरको स्ट्यान्डर्डले के भन्छ भने एउटा नर्सिङ स्टाफले दुईटा बेड मात्रै हेर्ने हुन्छ, तर हाम्रो त 3जनाले 10वटा 12वटा बेड हेर्नु परिरहेको हुन्छ। आइसियुमा त्यस्तै गरेर 1:1 को रेसियो हुनुपर्छ भन्छ, एउटा बिरामीलाई एकजना नर्स मात्रै हुनुपर्छ आइसियुमा, मतलब त्यो रेसियो मेन्टेन हुनुपर्छ भन्ने हुन्छ। तर हाम्रोमा त हजुरको 4जना नर्सले 12वटा बेड हेर्नु परिरहेको हुन्छ। अब हामीले एकदम स्ट्यान्डर्ड मेन्टेन गर्न खोज्यौँ भने त्यो 12वटा बेडलाई घटाएर 4वटा बेडमा राख्न सकिन्छ, तर घाटा फेरि लास्टमा उयो सेवाग्राहीलाई नै हुने हो कि, किन 8जना मान्छेलाई त बाहिर प्राइभेटमा जानु पऱ्यो नि। हामीले लेबर रुमको पनि एकदमै स्टाफ घटायौँ भने, किनभने यो भेरी अस्पताल 2043 सालमा 100 शैय्याको स्वीकृति पाएदेखि अहिलेसम्ममा फेरि दरबन्दी थपिएको छैन, त्यही 100 शैय्याकै छ अहिलेसम्म। जुन हामीले बाँकीको 250 शैय्या यो छ, यो त अस्पताल विकास समितिले आफूले बढाउँदा बढाउँदा अझै भर्खरै हामीले सर्जरी वार्डमा फेरि 5 शैय्या थपेको छौँ, कि अस्ति भर्खरै डायलिसिस थपेका छौँ। यो भने त यो हामीलाई राज्यबाट बजेट आउँदैन कि अस्पतालले आफ्नो आन्तरिक उसबाट सबै म्यानेज गर्दै जानुपर्ने हुन्छ। त्यही भएर हामी अब तन्किँदा तन्किँदा एउटा अब हामीले नम्बरलाई धेरै नम्बरलाई केटर गर्ने कि स्ट्यान्डर्ड जुन WHO फेरि उसले स्ट्यान्डर्ड भन्छ त्यही अनुसार गर्नेमा चाहिँ अस्पताललाई एकदमै अप्ठ्यारो पनि छ सर। अब अस्पतालको 500 शैय्याको ONM भएको आजभन्दा 2-3 वर्ष भइसक्यो, जुन चाहिँ अर्थ मन्त्रालयमाबाट अहिलेसम्म पास भएको छैन। 500 शैय्याको भयो भने त्यही अनुसारको जनशक्ति, त्यही अनुसारको म्यान पावर अस्पतालमा आउँथ्यो। अब यो अस्पतालका वरिपरि अन्य अस्पतालहरू हेर्नुभयो भने जस्तै लुम्बिनी अस्पताल 1200 शैय्याको विस्तार भइसकेको छ। कर्णालीमा मेडिकल कलेज त्यो त प्रतिष्ठानै भइसकेको छ। सुर्खेत अस्पताल 300 शैय्याको भइसकेको छ। मेरो घर दाङ घोराई हो, त्यहाँ अहिले त्यो राप्ती प्रतिष्ठान भइसक्यो। हाम्रो 15 शैय्याको त्यो हाम्रो महेन्द्र अस्पताल भन्थ्यौँ हामी बच्चा हुँदाखेरि, अहिले त्यो 300 शैय्याको अझ 400-500 शैय्याको लागि बजेट पनि आइसकेको छ। त्यही कारणले गर्दाखेरि भेरी अस्पतालले जुन एक्सपान्ड हुनुपर्ने हो भेरी अस्पतालको, त्यो अहिलेसम्म हामीले भेरी अस्पताल त्यो हुन पाएको छैन। हाम्रा लिमिटेसनहरू धेरै छन्, तर हामीलाई अप्ठ्यारो के छ भने हामीले यहाँबाट सकिँदैन भन्ने हो भने त्यो बिरामीले कि त लखनऊ जानुपर्ने हुन्छ, काठमाडौँ धेरै नै टाढा छ। त्यही भएर हामीले यो एडजस्ट गर्ने चक्करमा हामीलाई कति ठाउँहरूमा हामीले क्वालिटी त्यो जुन राम्रो उच्च किसिमको क्वालिटी हुनुपर्ने हो त्यो चाहिँ हामीले दिन हाम्रोमा अलिकति समस्या आउँछ र यिनै चिजहरूले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू घट्ने।
यहाँको अधिकार क्षेत्र के हुनेछ कि ती प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ संलग्न चिकित्सक तथा कर्मचारीलाई यहाँले कस्तो किसिमको कारवाही गर्न सक्नुहुनेछ? अब किनकि हजुरले अहिलेसम्म के फिल गर्नु सोध्नु त भयो होला नि, 3-4 दिन भइसक्यो घटनाक्रम घटेको होइन, कहिले सिडिओकोमा जानुभएको छ, कहिले चाहिँ अब तपाईँले चाहिँ नेपाल मेडिकल काउन्सिलमा जानुहोस् भनेर त्यो पीडित पक्षलाई त्यो दूर दराजबाट आएको सक्दैन कि सर, जसले जे भने पनि त्यो बिचरा त्यो पहाडको अथवा त्यो गाउँबाट आएकोले त्यो मुद्दा मामिला लड्न सक्दैन।
हजुर हजुर।
नेपाल सरकारले सक्छ त सर? सरकारसँग सम्भवै छैन कि कुनै एउटा सामान्य मान्छे अड्डा अदालत मुद्दा मामिला गर्न सक्दै सक्दैन। त्यो अब त्यो एउटा हाइपोथेटिकल कुरा होला, हामीले भन्ने न हो भन्ने कुरा त होला, तर हजुरले के सोध्नुहुन्छ त्यहाँको अस्पताल परिवारले प्रशासनले के सोचेको छ सर, के गर्ने भनेको छ?
अब यस्तो हुन्छ सर, अब होइन होइन यस्तो हो सर, अब कसैलाई कारवाही गर्दाखेरि पनि त मैले भनिसकेँ नि कम्युनिकेसनको एरर भएको छ भन्ने कुरा आइसकेपछि हिजो सिडिओ साहबको पनि जाँदाखेरि सिडिओ साहबले पनि त्यही नै निर्कल निकाल्नु भएको छ, कम्युनिकेसन एरर भएको छ, त्यसको लागि अब के के गर्ने हो त? अब हामीले त्यही हिसाबले अगाडि बढिरहेकै छौँ।
स्वास्थ्य निर्देशिकाले के भन्छ सर? हजुर त मेसु हुनुहुन्छ त्यहाँ, हजुरलाई थाहै होला त के कारवाही गर्दा अथवा के गर्न सकिन्छ त्यतिखेर?
होइन त्यही त पहिला सुरुमा त यो चाहिँ नि स्वास्थ्य सेवा ऐन र स्वास्थ्य सेवा नियमावली भन्ने हो। पहिला सुरुमा चाहिँ नि मौखिक उ गर्ने, वार्निङ दिने, त्यो दिने, त्यसपछि लिखित स्पष्टीकरण माग्ने, लिखित स्पष्टीकरणमा पनि चित्त नबुझिसकेपछि त्यसपछि बल्ल फर्दर अगाडिको विभागीय कारवाही गर्ने भन्ने कुराहरू अगाडि
वार्निङ, चेतावनी।